16 वर्षीय किशोरीले जबरजस्ती करणी गरेको आरोपमा एक चिकित्सक पक्राउ परेका छन्। आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमा फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिकै आउने घन्टीलाई प्रेस गरेर हामीसँगै जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। बर्दिवास 16 वर्षीय एक किशोरीले जबरजस्ती करणी गरेको र गर्भपतन गराएको आरोपमा प्रहरीले एकजना चिकित्सकलाई पक्राउ गरेको छ। बर्दिवासको डीएनबी मेडिकल सेन्टरमा कार्यरत 41 वर्षीय चिकित्सकले प्रहरीले पक्राउ गरेको हो। प्रहरीले दिएको जानकारी अनुसार मिश्रा थरका ती चिकित्सक साउन 5 गते सोमबार पक्राउ परेका हुन्। किशोरीको परिवारले दिएको जाहेरीपछि चिकित्सकले पक्राउ गरेर अनुसन्धान अगाडि बढाएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रहरी नायक उपरीक्षक शैलेन्द्र कुमार भट्टका अनुसार सर्लाही घर भएका ती चिकित्सकहरूमाथि सुरुमा जबरजस्ती करणीको आरोप र त्यसपछि 10 हप्ताको गर्भपतन पनि गराएको आरोप रहेको छ। किशोरीको परिवारले इलाका प्रहरी कार्यालय बर्दिवासमा जबरजस्ती करणीको उजुरी दिएपछि पक्राउ परेर अनुसन्धान अगाडि बढाएको उनले बताउनु भएको छ। आदरणीय दर्शकहरू, हजुरले यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नु भन्दै हामी यस्तै नयाँ नयाँ ताजा न्युजका साथमा तपाईँहरूमा फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।